जीटीएले इमर्जेन्सी मिटिङ गरेर अनि एक्स अफिसियो त्यहाँ लेखेको छ कि एमएलए, एमपी होइन, इन्भाइट गर्यो नि स्पेसल सेसनमा। अहिले त हाम्रो राज्यसभाको पनि एमपी छ एकजना, लोकसभाको पनि एमपी छ राजु विष्ट, हर्षवर्धन श्रृङ्खला, तिनवटा एमएलए छ है, अनि म्युनिसिपालिटीको चेयरम्यानहरू छ, केयरटेकर चेयरम्यानहरू छ, पञ्चायतको सभापतिहरू छ। एउटा पार्टी नहेरेर यो अहिले हामीलाई जुन चाहिँ यो पिर छ दार्जिलिङ बजारमा त्यस्तो देखिँदैन, तर बजारदेखि मुनि, सुनादादेखि मुनि, बाटोदेखि मुनि एकदमै पिर छ। अनि यसो हेर्दाखेरि असम्भव पनि देख्छ, तर हामी मिलेर होइन, पार्टी नहेरेर बीजेपीकै होस् न एमपी, एमएलए बीजेपीकै होस्, जोसुकैको होस्, टिएमसीकै होस्, तर हामी यो क्षेत्रको लागि साँच्ची नै हामीले यो जातिको लागि अनि यो पीडितहरूको लागि के गर्नु हो भने चाहिँ हामीले एउटा कलेक्टिभ एफर्ट यति बेलै त हो होइन। जङ्गहरू हुँदाखेरि यो आजको दिनमा हामीलाई आइपरिरहेको छ। अनि मेरो रिक्वेस्ट फेरि आजदेखि चार ताल हुँदैछ इमर्जेन्सी जीटीए सेसन। अनि त्यो इमर्जेन्सीमा सबै इलेक्टेड अब टौकीहरू होइन, एमपी दुईजना छ, बीजेपीकै होस् के छैन होइन, त्यो जीटीए सभामा लिएको छ कि उनीहरू एक्स अफिसियल, उनीहरू मेम्बर उनीहरू छ, उनीहरूलाई पनि इन्भाइट गरेर। अनि म यहाँबाट तपाईँहरूले साँच्ची नै राजु भाइ, हर्ष सर होइन, सबैलाई म तपाईँहरूले साँच्ची नै यो क्षेत्रलाई माया गर्नुहुन्छ भने तपाईँकोमा चिठी आयो भने तपाईँहरू अटेन्ड गरेर हामीले कलेक्टिभली के के गर्नु सक्छ, कलकत्तामा को जाने, के गर्ने होइन, दिल्लीमा कसले के गर्नु सक्छ, यो नेसनल हामीले एउटा डिजास्टर भनेको त्यो पनि अब त ढिलो भइसक्यो, स्टेट डिजास्टर भनेको त्यो पनि नगर्ने भन्ने सुनमा आउँदैछ। तर पनि हामी मिलेर है कसरी चाहिँ अगाडि बढ्ने, किनभने यहाँ क्रोसको क्षति भएछ अनि ट्रान्सपेरेन्सी हुनुपर्छ। यो पहिलाको आइला जस्तो होइन पैसा खाने एउटा मेलो होइन कि टिस्टा बाढको आजसम्म रिलिफ क्याम्पमा 2 साल पछि बसिरहेछ। ट्रान्सपेरेन्सी गरेर हामी कसरी जोइन्ट कोलाबोरेटिभ एफर्ट गर्नु सक्यो भने चाहिँ हामीले हाम्रो जनतालाई, हाम्रो इलेक्टोरेटलाई हामीले जस्टिस पुर्याउनु सक्छ यो मिलेर। किनभने हेर्नुहोस् न यस्तो भइरहेछ, आज म यहाँ आइरहेको छु, यो कुन चाहिँ गार्डन हो? रिङटोङ गार्डन है। रिङटोङ गार्डनको एकजना कर्मचारी दिदी बडी होइन यहाँ पहिरोले थिचेर मर्यो है। अनि बगानको मालिकलाई अहिले फोन गर्नु ट्राई गर्दैछु होइन, हामी अर्को जग्गाबाट आएर अर्को कम्पनीको मालिकै भनौँ न, म यहाँ आएर उहाँहरूको जग्गामा पाल होस्, काम गर्ने, मराउको लागि के गर्ने अलिकति सघाउँदैछ, तर रिङटोङको मालिकलाई फोन गरेको एउटा फोनसम्म उठाउँदैन है। त्यस्तो धम्की दिने त्यस्तो होइन, तर भोलिको दिन यो कलेक्टिभ भयो भने होइन, टी गार्डनमा जहाँ जहाँ क्षति भएछ होइन, त्यो कोअर्डिनेट गर्ने एक दुईजना हामीले मान्छे राख्नु सक्छ, स्टेट गभर्मेन्टमा एक दुईजना मान्छे राख्नु सक्छ। मैले फोन गरेको कि एमपीले फोन गरेको कि एमएलएले फोन गरेको कि जीटीए को चेयरम्यानले फोन गरेको, यसमा अन्तर हुन्छ नि। यति बेला हामी मिलेर होइन यो काम गर्ने बेला आइरहेछ होइन, पछि आउँछ नि इलेक्सन आउँछ, त्यति बेला हामी एकअर्का पछि एउटा उ त्यो गरौँ न, तर यति बेला एउटा जातिलाई आइरहेको बेलामा चाहिँ हामी मिलेर गर्नु सक्यो भने चाहिँ एकदमै उत्तम हुने थियो। फेरि म रिक्वेस्ट गर्छु यहाँबाट चेयरम्यानलाई आज भोलि नै एउटा इमर्जेन्सी मिटिङ, अनि त्यो इमर्जेन्सी मिटिङमा सबै इलेक्टेड रिप्रेजेन्टेटिभ्सहरूलाई निम्ताउनु भयो भने चाहिँ असल हुने थियो।